अहिले चाहिँ हर्कबहादुर होइन राजनीतिकभन्दा है मतलब कि कुनै पक्षमा छैन, कुनै पोलिटिकल पार्टीमा दरिलो खुट्टा छैन, दरिलो खुट्टा टेकेको छैन, तर अहिले चाहिँ यो आवाजहरू उठाउँदैछ उन्मुक्तिको लागि। तर साँच्ची नै के तपाईँ जब एसेम्ब्लीमा जाँदाखेरि एमएलए हुँदाखेरि गोर्खाल्यान्डको आवाजहरू तपाईँले उठाउनु भएको थियो त्यतिखेर? यो धेरै प्रश्न आउँछ नि, तपाईँले त्यतिखेर त बङ्गालसँग मिलेर काम गर्नुभयो, आफ्नो स्वार्थको लागि गर्नुभयो भनिरहेको छ नि त।
म मूर्ख भएको भए बङ्गालको एसेम्ब्लीमा गोर्खाल्यान्डको कुरा उठाउँथेँ। पट मूर्ख सडकमा जुलुसमा हिँड्दा जिन्दाबाद र मुर्दाबादको नारा मात्रै लाउने मान्छे चाहिँ एमएलए भएर गएको भए चाहिँ म विधानसभामा गोर्खाल्यान्डको कुरा उठाउँथेँ। त्यति त मलाई थाहा छ नि कि त्यो त्यहाँ पाउँदैन भनेर। नपाउने ठाउँमा मुद्दा उठाउने मान्छे चाहिँ राम्रो मान्छे हो, सक्रिय हो त्यो। अनि अब जहाँ स्वार्थको कुरा होइन, यहाँ सुन,
ठिकै छ हजुर। मतलब तपाईँले उठाउनु भएन, तपाईँले गोर्खाल्यान्डको आवाज उठाउनु भएन त्यहाँ, किनकि त्यहाँबाट दिँदैन, त्यहाँबाट पाउने ठाउँ होइन।
यो उठाउने प्रश्नै होला, मेरो कम्प्लिट गरिहाल्नु।
हजुर
अहिले जसरी प्रताप भाइले भन्नुभयो, कमसेकम त्यो 5 वर्षमा दुईवटा आइटिआई ल्याउनु सके, एउटा पोलिटेक्निक, दुईवटा गभर्मेन्ट कलेज, अनि अन्तमा गएर कालिम्पोङलाई महकुमादेखि डिस्ट्रिक्ट पनि भयो। यो पायनियर हाम्रो यही टिमले गरेको थियो। त्यो कामहरू त्यहाँबाट गर्न सकिन्छ, ठिकै छ त्यहाँसम्म। तर हाम्रो कुरा के हो भने अहिले यो उन्मुक्ति टिमको डल्लै कुरा अघि तिमीले भनेको थुप्रै क्वेसनहरूको आन्सर छ, आन्सर यसले दिन्छ। त्यो चाहिँ के भने गर्दा अहिले त पहाडमा पोलिटिक्स त के भयो भने बाटो कसले बनाइदिन्छ, झोडा कसले बनाइदिन्छ, पोलिसी लेभलको पोलिटिक्स त हुनै छोड्यो। अनि यो मुद्दा भनेको पोलिसी लेभलको हो। पोलिसी लेभलमा चाहिँ हाम्रो नेताहरूले कुन चाहिँ एउटा मेजर पोलिसी चाहिँ पास गरेर ल्यायो। अब त्यो उठाएकै मुद्दाहरू जस्तो गोर्खाल्यान्ड मान्छेले बुझिहाल्छ भन्ने तिमीले कुरा गर्यौ, तर यो चाहिँ किन बुझ्दैन त्यो मान्छेहरूले कि त्यो शब्द चाहिँ अहिले वर्तमान सरकारमा त उच्चारण पनि गर्न सक्ने शब्द भयो, त्यसले गर्दा मेनिफेस्टोमा हालेन पनि उनीहरूलाई के बाध्यता छ? आफैले मेनिफेस्टोमा दिन्छु भनेर भनेको, हामीले पनि तिन तिनपल्ट एमपी जिताएर पठाएको, तर पनि दिँदैन भने कारण छ। हामीले त्यो अरू दलहरूलाई बोलाएको मतलब हामीसँग आऊ र यो एकीकरणमा कुरा गरेर भनेको पनि होइन। तिमीहरूले विचार लिएर आऊ, स्वच्छ विचार लिएर आऊ, हामी पनि तिमीहरूको कुरा सुन, तिमीहरूको आर्गुमेन्ट हाम्रोभन्दा स्ट्रङ छ भने हामी त्यो मान्नु तयार छौँ। तर हाम्रो आर्गुमेन्ट स्ट्रङ भयो, तिमीहरूको आर्गुमेन्ट होइन, किनभने यो आर्गुमेन्ट चाहिँ यस्तो
आर्गुमेन्टको लागि चाहिँ बोलाउनु भन्नुभएको तपाईँले, आर्गुमेन्टको लागि सबैजना आओस्, को बलियो छ हामी हेरौँ, आज आओ देखे जरा किसमें कितना है दम, त्यस्तो खाले हो।
अब भेडा बाख्रा पो चारो दिनु बोलाउँछ,
अनि के त त्यस्तै भन्नुहुँदैछ हजुर।
मान्छे हो, मस्तिष्क छ, आर्गुमेन्ट गरेर नि त हामी मान्छे भएको हो।
अच्छा
जानवर हो भने चाहिँ बोलाएर चारो मारेर पठाउँदा भयो है। एकछिन पर्ख है यो, किनभने यो कुरा भङ्गालिएर अलिक बाङ्गो बाङ्गो गयो कि अघिदेखि हामी जम्मैले भन्नु चाहेको कुरा चाहिँ हामी यही कुरा मान्नुको लागि आऊ भनेको पनि होइन, दल छोडेर आऊ पनि भनेको छैनौँ, झन्डा पनि लिएर आऊ, मेनिफेस्टो लिएर आऊ, माग पनि लिएर आऊ, चर्चा गरौँ।
हजुर,
किनभने आफ्नो लागि गरेको होइन, दलको लागि होइन, तर पुरा नेपाली समाज र गोर्खा समाज जुन चाहिँ पछिसम्म यसको भविष्य के हुन्छ भन्ने विषयमा त्यो दूरदर्शी दृष्टिकोण लिएर चर्चा गर्ने भने जम्मै मुद्दामा भाइबल कुन छ त्यो माथि चर्चा गर्नु, त्यति मात्रै हो, दल छोड्ने कुरा आएन।
चर्चा गर्नु ठिकै छ। तर सुन्नुहोस्, सुरुमा तपाईँले होइन सुरुमा तपाईँले भन्नुभयो नि कि कुन लिडरले कुन प्रकारले म्यासेज दिँदैछ, जनतामाथि समस्या पुगेको छ कि छैन, त्यो माथि पनि धेरै डिपेन्ड गर्छ, किनकि जनताहरू अहिले आएको छैन। र काहीँ न काहीँ जस्तो मैले तपाईँलाई भने तपाईँले गोर्खाल्यान्डको आवाज यता सुन्नुहोस्, होइन तर तपाईँले आवाज त उठाइराख्नु भएको छ नि, भर्खर पनि तपाईँले, भर्खर होइन पहिला पनि तपाईँले अस्ति पनि तपाईँले मर्चको लागि तपाईँले आवाज उठाइराख्नु भएको थियो।
हामी गएकै छैनौँ नि, कसरी आउँछ, भर्खर त हामी निक्लिँदैछौँ, भर्खर उठाएँ। तर म शाहरुख खान होइन, म शाहरुख खान हो भनेर पुरा भिड लाग्ने होइन।
शाहरुख खान होइन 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 हर्कज्यू, यस्तो हामीले के हो भन्दाखेरि यसमा चाहिँ तपाईँलाई कति सिरियसली लिँदैछ जनताले, किनकि तपाईँले विगतमा कति सिरियसली गोर्खाल्यान्डको लागि काम गर्नुभयो त्यसलाई पनि आकलन गरेर त्यसलाई पनि केलाउँछ नि त जनताले, अनि त तपाईँको कुरालाई सिरियस लिन्छ अहिले।
यस्तो भयो,
अगर तपाईँले विगतको समयमा तपाईँले गोर्खाल्यान्डको लागि त्यो आवाज उठाउनु सकेको छैन भने अहिले चाहिँ तपाईँलाई जनताले किन सिरियसली लियोस् त?
यस्तो नि जनताले त नलियोस्, ठिकै छ।
नलियोस् त्यसैमा
जनताले मलाई एमपीमा पठायो, माग्नु पाउने ठाउँमा पठायो, नपाउने ठाउँ यस्तो नि।
होइन होइन, मतलब जनताले तपाईँलाई सिरियसली नलोस्,
तिमी अब त्यो लेडे गरेर उयो गर्दैछौ, तिमी कुरा त सुन न, होइन तिमी कुरा सुन न।
लिएर गरे होइन नि। हजुर भन्नुहोस्,
जनताले कुनै दिन मलाई अलग राज्यको लागि गर्नुपर्छ तिमीले भनेर त्यो पाउने ठाउँमा कुनै दिन पठायो र मैले त्यहाँ काम गरिनँ,
कसरी पठाएन? गोर्खा जनमुक्ति मोर्चाको तपाईँ एमएलए हुँदाखेरि गोर्खा जनमुक्ति मोर्चा जन्म्यो किन?
म त एमएलए भएँ।
गोर्खाल्यान्डको लागि जन्म्यो हो नि त।
अब साधारण जनता त होइन, पत्रकारले नै फेरि त्यही लेभलमा झरेर कुरा गऱ्यो भने त कसरी भन्नु? मैले अघि नै भने विधानसभा त्यो ठाउँ होइन,
लु विधानसभा त्यो ठाउँ होइन होइन, तर अहिले विधानसभा त्यो ठाउँ होइन तपाईँ।
तर पनि माग्नु नपाउनु ठाउँमा
अनि अहिले जुन तपाईँको अभियान चलिरहेको छ, प्रताप खातीले भनिरहेको छ कि हामीले एकजुट भएर तिनवटा हामीले आफ्नो पार्टीको होइन आफ्नो उम्मेदवार दिएर विधानसभा पठाउनु, र त्यो चाहिँ किन पठाउनु जब गोर्खाल्यान्डको लागि बङ्गाल विभाजनको लागि होइन भने त?
होइन।
अनि त्यसै भए त यो त तपाईँको डाइरेक्टली भोट बाइकट गर्ने जस्तो भइहाल्यो नि त।
होइन, त्यो त तिम्रो प्रश्नको उत्तर दिएको त उसले, हाम्रो पोलिसी बताएको थोरै हो। तिमीले प्रश्न गर्दा के गर्ने इलेक्सनमा भन्दा तिम्रो प्रश्नको उत्तर दिएको, पोलिसी कहाँ हो त हाम्रो?
अनि यो त जनतालाई तपाईँहरूले एउटै कुरा बार बार घुमाएर कान यताबाट पक्री यताबाट पक्री बराबरै हो भइरहेको छ नि त। भोलिको दिनमा त्यो गएर फेरि डेभलपमेन्टकै कुरा छ, जस्तो तपाईँले बङ्गालसँग मिलेर तपाईँले आइटिआई लाउनु भयो, के के लाउनु भयो, त्यस्तै होला भोलिको दिनमा होइन तपाईँहरूको पार्टीसँग एक भएर तिनवटा एमएलए पनि, तिनवटा ठुङ्को एमएलए पनि केही न केही डेभलपमेन्टको लाउँछ होला।
होइन, त्यो पनि यस्तो,
बङ्गालसँग विभाजनको लागि त एउटा ठोस त्यो कदम हुनु पर्ने त, तपाईँको के रोडम्याप हुनु पर्यो, के विचार हुनु पर्यो, के सिद्धान्त हुनु पर्ने नि त।
त्यो पनि होइन, एउटा ठोस होइन, त्यसमा विचार छैन। जब देशभक्तले त्यत्रो लामो यो के के छ त्यसको हिस्ट्री, शङ्कर हाम्फीले त्यत्रो होइन, अन्त मैले
तपाईँहरूको विचार हो यो, तपाईँहरूको माइन्डसेटको विचार हो यो, तपाईँहरूको एकमुट्ठी मान्छेको विचार हो यो, जनताको विचार होइन यो, जनताको विचार होइन यो।
अर्को मान्छेको विचार बोकेर म त मेरो विचार त भन्छु,
हजुर, आफ्नो विचार बोकेर तपाईँले अच्छा
म त मेरो विचार भन्छु नि, मेरो विचार के हो त्यो भने मैले नि। अब यहाँ हेर है, 26को इलेक्सनको हतार थियो भने चाहिँ मैले जनतालाई के भन्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सोच्ने थिएँ। यहाँ हाम्रो राजनीति यसरी त बिग्रेको छ। कलाकारले पनि कुन चाहिँ गीत चाहिँ मन पराउँछ, सिनेमा बनाउने मान्छेले पनि जनताले कस्तो मन पराउँछ भनेर कलाकारको जनतालाई लिड गरेर माथिल्लो स्तरमा लानु सक्ने मान्छे हुनुपर्ने, कलाकारको तल झरेर जनताको मनपर्ने चिजहरू बाँडिन्छ। गर्दा त्यो लिडर त लिडर आफै आफ्नो फलोवरको पनि महा फलोवर बनिन्छ, त्यो लिडर कसरी बनिन्छ? मैले मेरो कुरा भने मान्नु नमान्नु डेमोक्रेसी मान्दैन, मलाई नोक्सान त केही छैन नि, मैले जानेको कुरा भनेको नि। अनि मैले जानेको, यहाँ सुन, मैले जानेको पत्रकारिता मात्रै गरेर होइन, यो 68-59 वर्षको उमेरसम्म मैले अध्ययन गरेको छु।
नुकसान त छैन तपाईँलाई। हजुर,
अनि म मूर्खताको आधारबाट यो कुरा भनिरहेको छुइनँ, म ज्ञानको बेसिसबाट भन्दैछु कुरा।
10-15 साल पहिला नै यो आवाज उठाएको भए कहीँ न कहीँ जनताले सिरियस लिन्छ। ल ठिकै छ, एउटा इम्पोर्टेन्ट क्वेसन है।
होइन, अब यो त तिम्रो उत्तर त दिइहाल्नु नि।
हजुर,
तिमीले यस्तो पाराले भन्दैछौ अब त पाउँदैन, तिमीलाई दिँदैन भनेर भन्छ।
होइन अहिले चाहिँ जनताले सिरियस लिएको छैन तपाईँलाई भनेको मैले, किनकि जब सिरियस लिँदाखेरि त्यतिखेर तपाईँले आवाज उठाउनु भएन नि त, त्यसै कारण अहिले तपाईँलाई सिरियस लिँदैन जनताले।
एज if होइन, त्यो त उनीहरूको होइन, त्यो उनीहरूले लिएको छैन। तर एउटा कुरा भाइ, तिमी चाहिँ जनता होइन है, तिमी नेपालको
जनता होइन, जनताको आवाज हो म, होइन जनताको आवाज हो, जनताको प्रश्नै सोधेको तपाईँलाई, त्यतिखेर तपाईँले सिरियसली उठाउनु लिनु भएन तपाईँले यो मुद्दालाई।
त्यही कारण होइन। मलाई त अब तिमीलाई सोध्छ, मलाई सोध्दैन, हर्कबहादुरलाई आएर सोध्नु पनि तपाईँले त्यस्तो यो आवाज किन नउठाएको, तिमीले सोध्दैछौ भाइ, तिमी त जनता त होइनौ।
सोध्दैछु त, हर्का बहादुर सोध्दैछु म, मिडिया भनेको के हो त? जनताको आवाज हो नि त।
मैले अरू छोडिदेऊ, अरू कुरा त छोडिदेऊ, मैले यो जनसभामा पनि भनेको कुरा हो।
हजुर,
एमएलए थिएँ, गोर्खा जनमुक्ति मोर्चामा थिएँ, गोर्खाल्यान्डको लागि भनेर दल बनिएको हो, गोर्खाल्यान्डको आन्दोलन भएको हो, तर पार्टी चलाउनु र यहाँनिर माइकमा बोल्नु त्यस्तो त्यति सजिलो के हुन्छ?
ल ठिकै छ, ल होइन ल
यति भनिहाल्छु। एकजना मान्छे त्यो 5 वर्षभित्र म विधायक हुन्छ, विधायक भइसकेपछि र जिटिए बनिसकेपछि हाम्रो गोर्खाल्यान्डको चाहिँ के हुँदैछ भन्ने एकजना मान्छे थिएन, जो पनि आउँथ्यो झोडाको के हुँदैछ, हाम्रो बाटोको के हुँदैछ, खोल्साको के हुँदैछ। अनि नेताकोमा जुन समस्या लिएर जनता आउँछ त्यही माथि नेताले काम गर्छ, किनभने उसको प्रायोरिटी नभए अर्कोपट्टि गुरिहाल्छ होइन। तर यो चाहिँ मैले मेरो अनुभवबाट एकदम फ्याक्ट सत्य कुरा भन्दैछु।
तपाईँले सत्य कुरा भन्नुभयो, अनुभवबाट।
एकजना मान्छेले अहिले भरे त्यही मान्छेले त्यो पार्टी छोड्यो भने, होइन यति सुन न, त्यही मान्छेले मानिलियो त्यो पार्टी छोडेर अर्कोमा गयो भने अर्कोमा जाने बित्तिकै त्यहाँनिर गोर्खाल्यान्डको कुरा भएन भनेर भन्छ, यहाँ बाहिर कहिले कुरा गर्दैन।
एकजना मान्छे होइन जसको स्वार्थ थियो त्यही मान्छेहरू तपाईँकोमा आएको थियो। ल ठिकै छ।
यो हिपोक्रेसी पनि छ नि त भाइ।